संकल्प गरेर काममा लागे सफल भइन्छ भन्ने उदाहरण पेश गरेका छन् भोजपुर नगरपालिका 1 भाम्राङका वडा अध्यक्ष विष्णु भुजेलले। निर्वाचन ताकका जनतालाई दिएको प्रतिबद्धता पूरा गर्दै वडा अध्यक्ष भुजेलले गाउँलाई झिलिमिली बनाएका हुन्।
जनप्रतिनिधि पाएको छिट्टै नै हामीले चाहिँ एउटा विकासको एउटा मूल विद्युत बाल्न पाइयो भनेर खुसी व्यक्त सम्म गरेका छन्। कुनै पनि जनतालाई एक रुपियाँ पैसा नलिकन हामीले घर घर बत्ती पुर्याइदिएको।
वर्षौंदेखि अँध्यारोमा बस्दै आएका स्थानीयवासीले अहिले भने विद्युत सेवा उपभोग गर्न पाएका छन्। भाम्राङका सबै 332 घरमा विद्युत सेवा पुर्याएर उज्यालो वडा घोषणा गरिएपछि स्थानीयवासी दङ्ग छन्। दुर्गम ठाउँमा रहेको वडामा केन्द्रीय प्रसारण लाइन जोडिएपछि उज्यालो वडा घोषणा गरिएको हो।
ठाउँमा चाहिँ बिस्तारै लैजाउँला, तर उज्यालो चाहिँ हामीलाई पुर्याउनुपर्छ भनेर जनताको माग अनुसार अध्यक्षज्यूले पनि पुर्याउनु भएको छ। पुर्याएर अहिले सबैतिर एकदमै सहज छ, एकदमै राम्रो छ, एकदमै उज्यालो भएको छ होइन। दिन कुन रात कुन छुट्याउन परेको छैन हामीले।
हामी धेरै हर्षित छौँ। अब यहाँका मानिसहरूले सानोतिनो केही के अरे व्यवसाय गरेर बस्न सक्ने अवसरहरू प्राप्त भएको छ। जस्तै अब के अरे यहाँ कम्प्युटर सेन्टरहरू खोलेर चाहिँ के अरे सामान्य रोजगार गर्न सक्छन्।
यो उज्यालो घोषणाले यसले जनतालाई लाभान्वित गर्छन् भन्ने हामीलाई आशा लागेको छ।
नेपाल विद्युत प्राधिकरण भोजपुर केन्द्रको सहयोगमा उज्यालो वडा घोषणा गरिएको हो। वडा कार्यालयले ढुवानीका लागि केही सहयोग गरे पनि अन्य प्राविधिक सहयोग वितरण केन्द्रको रहेको छ। स्थानीय तहमा जनप्रतिनिधि आएपछि पहिलो प्राथमिकता विद्युतलाई दिएपछि सम्बन्धित कार्यालयहरू पनि सक्रिय भएका थिए।
सबै स्थानीय लेभलबाट केही केही बजेटहरू विनियोजन गर्दै हामीसँग सहकार्य गर्दै अगाडि बढिराखेको अवस्था मैले पाएको छु। सम्भवतः अहिले भोजपुर नगरपालिका 1 गत वर्ष नै उज्यालो पार्न खोजेको म अघि पनि भनेको थिएँ, त्यही अनुसारले हाम्रो थोरै लिमिटेसनको कारण बजेट नपुगेर अध्यक्षज्यूलाई अलि रिक्वेस्टै गरेर म पहिलो प्रायोरिटी भोजपुर एकलाई नै दिन्छु भनेर उहाँले पनि मानेर अहिले यो उज्यालो गऱ्यौँ।
वडा कार्यालयको 15 लाखको लगानीमा भएको कामको जनस्तरबाट खुलेर प्रशंसा भइरहेको छ। उज्यालो घोषणापछि भाम्राङ, टाँडे, डाँडाबोखिम लगायतका गाउँ झिलिमिली भएका छन्। सिंहदरबारको अधिकार गाउँ गाउँमा नपुगेको भनेर आलोचना भइरहँदा एकजना वडा अध्यक्षको सक्रियतामा भएको भोजपुरको भाम्राङको काम अन्यत्रका लागि उदाहरणीय बनेको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।